दर्शकवृन्द नमस्कार। के तपाईलाई थाहा छ तपाईको जिन्दगीको हरेक पल तपाई बाहेक अरू कसैले पनि निगरानी गरिरहेको छ? यो कुरा सुन्दा तपाईलाई अचम्म लाग्न सक्छ। आज तपाईलाई तपाईको हरेक कुरा कसरी अरूले हेरिरहेको छ, यति मात्र होइन, अरूले तपाईलाई थाहै नदिई तपाईको डाटाहरू बेचिरहेको छ, तपाईलाई हरेक समय ट्र्याक गरिरहेको छ। यी कुरा सत्य हो। भिडियो एकछिन ध्यान दिएर हेर्नुहोला। आज कुरा गर्दैछौँ कम्पनीहरूले हाम्रो पर्सनल डाटा हामीलाई थाहै नदिई कसरी बेच्ने गर्छन्। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नम्बर 1 मा रहेको छ हस्पिटल एन्ड फार्मेसिस। तपाईलाई सुन्दा फेरि पनि अचम्म लाग्न सक्छ। तपाई कुनै पनि हस्पिटल वा फार्मेसीमा जानुहुन्छ, तिनीहरूले हाम्रो बारेमा धेरै कुरा सोध्ने गर्छन् अनि हामी सबैले कुरा नहिचकिचाई बताइदिने गर्छौँ। हामी कुन कुराको बिरामी छौँ, कुन औषधि प्रयोग गरिरहेका छौँ, त्यो सबै कुराको रेकर्ड हस्पिटलसँग हुन्छ। कतिपय यस्ता हस्पिटलहरू पनि छन् जसले हाम्रो सबै जानकारी र रेकर्ड ठुला ठुला इन्सुरेन्स कम्पनीहरू लगायत अन्य विज्ञापन कम्पनीलाई पनि बेच्ने गर्छन्। यी सबैको कारणले हामीलाई अननोन कलहरू, म्यासेज र विज्ञापन आउने गर्छन्। नम्बर 2 मा रहेको छ मोबाइल कम्पनी। तपाईलाई थाहा नहुन सक्छ, एउटा ठुलो मोबाइल कम्पनी छ जसले ब्याङ्क ब्यालेन्स कति छ, एकाउन्टमा ब्यालेन्स कति छ, ती सबै कुराहरू चेक गरेर बस्दो रहेछ। हाम्रो एकाउन्टमा पैसा कति छ भनेर हामीलाई बैंक अथवा एटिएम जाने आवश्यकता पर्दैन, किनकि आजभोलि सबै कुरा अनलाइनबाट मोबाइलमै काम हुने गर्छ। तर यस्ता मोबाइल कम्पनी पनि छन् जसले हाम्रो पर्सनल डाटाहरू चेक गर्ने गर्छ। यस्ता मोबाइल कम्पनीहरू पेटेन्ट एप्लिकेसन इन्स्टल गरेर हाम्रो मोबाइलभित्र हरेक ब्याङ्किङ एकाउन्टहरू हेर्ने गर्छन्। सबै तिनीहरूले स्क्यान गरेर एडभर्टाइजर कम्पनीलाई बेच्ने गर्छन्, जसको कारण लोन, क्रेडिट लगायतको लागि हामीलाई कल, एसएमएस, कन्ट्याक्टहरू आइ नै रहन्छ। नम्बर 3 मा रहेको छ advertiser watch your face through your camera. आजभोलि हामी हरेक समयमा आफ्नो मोबाइलसँग खेलिरहेका हुन्छ। हाम्रो फोनभित्र फ्रन्ट क्यामेरा अनिवार्य हुने गर्छ। आजभोलि ल्यापटपमा पनि क्यामेरा हुने गर्छ, जसको प्रयोग सेल्फी, भिडियो कल लगायतको लागि हामीले प्रयोग गर्ने गर्छौँ। तर हाम्रो क्यामेरा हाम्रो लागि कतिको घातक छ भन्ने कुरा हामी कसैलाई पनि थाहै हुँदैन, यसको मतलबै हुँदैन। सेल्फी लिँदा र कसैलाई भिडियो कल गर्दा तपाईँको अनुहार अथवा क्यामेराको सामुन्ने आएका सबै कुरा तिनीहरूले हेरिरहेका हुन्छन्। त्यति मात्र होइन, उनीहरूले तपाईँको सबै कुराहरू रेकर्ड पनि गरिरहेका हुन्छन्। एउटा एनालिटिक नाम गरेको एउटा कम्पनी छ जसको सफ्टवेयर यसले विकास गरेको छ, जुन सफ्टवेयरले हाम्रो मोबाइलभित्र त्यो रन भइरहन्छ र हाम्रो फेसलाई विश्लेषण गर्ने गर्छ। Laptop camera, video call, selfie सबैमा देखिएको अनुहारको भाव उसले बुझ्न सक्छ र त्यो भिडियोलाई रेकर्ड पनि गर्न सक्छ। यस्ता कैयौँ कम्पनीहरू छन् जसले हाम्रो सबै पर्सनल डाटाहरू एडभर्टाइजर कम्पनीलाई बेचिरहेका हुन्छन्। नम्बर 4 मा रहेको छ फ्री वाइफाई। प्राय हामी नेपालीहरूसँग सिम इन्टरनेट चलाउन पैसा हुँदैन, हामीले फ्री वाइफाई खोजिरहेका हुन्छौँ। कुनै पनि व्यक्ति वा संस्थाले फ्री वाइफाई तपाईँको भलाइको लागि मात्र सुरु गरेको हुँदैन। यस्ता फ्री वाइफाईहरूले हाम्रो डाटा कलेक्सन गर्नको लागि सुरु गरेका हुन्छन्। फ्री भएकै कारण चलाउन सबैलाई मजा आउँछ, तर थाहा हुँदैन कि हाम्रो मोबाइलमा भएको पर्सनल डाटाहरू अन्य कम्पनीलाई तिनीहरूले बेचिरहेका हुन्छन्। नम्बर 5 मा रहेको छ mobile apps record me and you. तपाईँ र हामीलाई मोबाइलको एपहरूले रेकर्ड गरिरहेको हुन्छ। जब हामीले आफ्नो मोबाइलमा कुनै पनि एप्लिकेसन इन्स्टल गर्छौँ, जस्तो कि फेसबुक, ट्विटर र कुनै पनि गेमहरू, त्यसपछि नसोचेर हामीले पर्मिसन एलाउ गर्छौँ र क्यामेरा, अडियो सबै कुराहरू सेटिङहरू अन हुने गर्छ। एलाउ गरेपछि क्यामेरा, अडियो, इमेज जे जति छ तिनीहरू सबै हेर्ने गर्छन्। हेर्ने मात्र होइन, हाम्रो सबै डाटाहरूलाई तिनीहरूले बेच्ने गर्छन्, मनज्ञ पैसा कमाउने गर्छन्। सोसल मिडियाले हाम्रो काम सजिलो बनाएको छ, तर हामी सुरक्षित भने पटक्कै छैनौँ। Facebook, YouTube, games, all social media सबै एप्लिकेसनहरू हाम्रो डाटा हेरिरहेका हुन्छन् र बेचिरहेका हुन्छन्। दर्शकवृन्द, यो भिडियोलाई जानकारीको लागि बनाएको छु, सक्दो सेयर गर्नुहोला। हाम्रो सानो मिस्टेकले हामी नफसौँ, सावधान बनौँ भन्न उद्देश्यले यो भिडियो बनाएको हो। अनिवार्य भिडियोलाई आफ्नो फेसबुक वालमा सेयर गर्नुहोला र भिडियो मन परेको छ भने लाइक, कमेन्ट पनि अनिवार्य गर्न नछुटाउनुहोला।